खेलप्रेमी दर्शकबिन, तपाईहरूलाई एउटा कुरा थाहा छ? नेपालकै पहिलो व्यक्तिगत लगानीमा बन्दै गरेको र नेपालकै ठूलो क्रिकेट रंगशालाको बारेमा। आउनुहोस्, आज तपाईहरूलाई खुसीको खबरसहित सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछौँ। दर्शकबिन नमस्कार, हमला खबरमा स्वागत छ। म दिनेश पाण्डे। तपाई यति बेला देख्न सक्नुहुन्छ एक्स्ट्रा टेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला। रूपन्देहीको तिलोत्तमामा निर्माणाधीन अवस्थामा रहेको एक्स्ट्राटेक अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा फ्लड लाइट जडानको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। रंगशालामा 30 मिटर उचाइका 5वटा पोल रहनेछन्। एउटा पोलमा 15,000 वाट क्षमताको लाइट जडान हुनेछ। एक्स्ट्रा टेक ओभलका म्यानेजर सूर्य कुँवरका अनुसार धमाधम काम भइरहेको छ। माघभित्रमा नै जडानको सबै काम पूरा हुने र सञ्चालनमा आउने उनी बताउँछन्।
फ्लोर लाइट अलिक प्लान अगाडि बढाएको र फ्लोर लाइट बन्छ, हाम्रो धेरै टाइम लाग्दैन। माघसम्म हामीले फ्लोर लाइटलाई इन्स्टल गरिसक्छ र फाउन्डेसन हामीले गेम खेल्ने तरिकाले हामीले फ्लोर लाइटलाई तयारी गर्छ।
निजी लगानीको पहिलो अन्तर्राष्ट्रिय रंगशाला निर्माणको काम द्रुत गतिमा अगाडि बढिरहेको छ। एक्स्ट्राटेक ओभल मैदानलाई रंगशालाको स्वरूप दिने प्रक्रियामा द्रुत गतिमा अगाडि बढिरहेको हो। हाललाई प्लेयर्स चेन्जिङ रुम, VIP बक्सको निर्माण कार्यहरू अगाडि बढिरहेको छ। क्रिकेटप्रतिको रुचि राख्ने र सोखले रूपन्देहीको तिलोत्तमामा व्यक्तिगत लगानीमा 25,000 दर्शक क्षमताको सुविधा सम्पन्न अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाले मूर्त रूप लिन थालेको हो। यो व्यक्तिगत लगानीमा बन्ने नेपालकै पहिलो र ठूलो क्रिकेट रंगशाला समेत हो। तिलोत्तमाको वडा नम्बर 17 पूर्व दरखसवामा करिब 6 बिघा क्षेत्रफलमा बन्ने यो रंगशाला बनाउन सुरु गरेको 9 महिनामा नै खेल्न योग्य भइसकेको थियो। निजी लगानीमा क्रिकेट मैदान निर्माण सकेका विनोद कुँवरले आफू क्रिकेट फ्यान भएदेखि नै नेपालमा पूर्वाधारको कमी भएको महसुस गर्ने गरेको बताए। सन् 2013मा नेपालमा विश्वकप छनौट भएको बेला हामी खेलाडीहरूलाई स्कटिङ गर्दै गाडी अगाडि र पछाडि हिँड्थ्यौँ, उनले भने। त्यति बेला नै नेपालमा पूर्वाधारको कमी छ भन्ने लाग्थ्यो, बिस्तारै बन्दै जाला भन्ने पनि लागेको थियो, तर एक दशकसम्म पनि बन्न नसकेपछि एउटा फ्यानको रूपमा मैले पनि बनाउनु पर्छ भन्ने अठोट बोकेर काम सुरु गरेको हुँ। 9 महिनामा नै निर्माण सम्पन्न गर्नका लागि आफूले अस्ट्रेलियामा सिकेको कुराले सहयोग गरेको उनी बताउँछन्। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा आगामी मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म एनपिएल अर्थात् नेपाल प्रिमियर लिग नेपालमा चल्दैछ। एनपिएलमा सहभागी हुने 8 टिम मध्येको एक टिम हो लुम्बिनी लायन्स। लुम्बिनी लायन्सले यति बेला रूपन्देही तिलोत्तमामा रहेको नेपालको पहिलो निजी लगानीमा बन्दै गरेको एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा धमाधम आफ्नो सफल प्रशिक्षण पनि गरिसकेको छ। अहिलेको समग्र अवस्थाको बारेमा के भन्छन् त रंगशालाका म्यानेजर सूर्य कुँवर, यो हेर्नुहोस्।
नमस्ते, मेरो नाम सूर्य कुँवर, एस्ट्राटेक म्यानेजर र अहिले जति पनि यहाँ प्रोजेक्ट चलिरहेको होलसेलमा सब मैले नै म्यानेज गरिरहेको छु, हेरिरहेको छु। हजुर, यसमा ताजा अवस्था तपाईँले हेर्नुभयो भने जस्तो हाम्रो अहिले बिल्डिङको काम त चलिरहेछ, बिल्डिङ बनिरहेछ र अहिले हाम्रो नयाँ भनेको जो फ्लोर लाइट छ, फ्लोर लाइटको हाम्रो बेसमेन्टको कामहरू भइरहेको सकियो र 5वटा पोलहरू हामीले रेडी अवस्थामा छ र केही टाइममै हामीले अब थोरै यसमा कामहरू छ र त्यसपछि पोल ल्याएर हाल्ने प्लान छ र हामीले माघसम्म हामीले इन्स्टल गर्ने प्लान छ र माघदेखि फाउन्डसम्म हाम्रो ट्रायल पिरियड छ। त्यो टाइममा हामीले पोलहरू लगाएर, लाइटहरू लगाएर र एक म्याच खेलाउने प्लानिङमा छौँ र त्यो ग्राउन्डमा देख्न सक्नुहुन्छ। साथै हाम्रो यो लुम्बिनी लायन्सको एनपिएलको टिमहरू आएर यहाँ प्र्याक्टिस गर्नुभएको छ। लुम्बिनी लायन्सको अलि एनपिएलको टोली जस्तो यहाँ प्र्याक्टिस गर्नु छ 2 गतेदेखि गर्नुभएको। यसमा अरू टोलीहरू जस्तो कुनै पनि अब क्लबको या कोही पनि अर्गनाइज गर्ने टोली टुर्नामेन्टहरू गरिराख्नुहुन्छ र खेलिराख्नुहुन्छ। यहाँ ग्राउन्ड त हमेसा बिजी नै रहन्छ। हजुर, जस्तो मैले पहिला भनिसकेँ कि फ्लोर लाइटलाई हामीले अलिक प्रायोरिटी दिएछ, किनभने बिल्डिङ कन्सेप्टमा हामीले पहिला बिल्डिङ बनाएर 5000 क्यापेसिटी भनिरहेको थियौँ र बिल्डिङ नबनेसम्म पनि यहाँ अगाडिको उयोहरू प्याराफिट जोड्न नि अलि अप्ठ्यारो हुने र हाम्रो फ्लोर लाइट हाल्दाखेरि पनि अब क्रेनहरू अगाडि लिएर त्यहाँ इन्स्टल गर्दाखेरि टाइमलाई उ गर्ने हुँदाखेरि जग्गा अलिक कम कन्जेस्टेड भएको कारणले गर्दा त्यसमा हामीले अलिकति ब्याक गरेर फ्लोर लाइट अलिक प्लान अगाडि बढाएको र फ्लोर लाइट बन्छ, हाम्रो धेरै टाइम लाग्दैन। माघसम्म हामीले फ्लोर लाइटलाई इन्स्टल गरिसक्छ र फाउन्डेसन हामीले गेम खेल्ने तरिकाले हामीले फ्लोर लाइटलाई तयारी गर्छ। तपाईँ देख्न सक्नुहुन्छ बिल्डिङको कन्सेप्टमा यस्तो हुन्छ, जस्तो हामीले अब छिटो गरौँ भन्दा पनि कोही चिजहरू ढिला हुँदो रहेछ। जस्तो हामीले अब एक चिज ढलानी गऱ्यो भने कमसेकम 20-25 दिन त राख्नु पऱ्यो, फेरि अर्को ढलाइ गर्नु पऱ्यो। यस्तै ढलाइहरू जस्तो अब दुईवटा ढलाइ भइसक्यो, यसमा दुई पार्टमा छ building, block A block B, जस्तो बिच हामीले जोइन गरिरहेछ र जस्तो दुईवटा ढलाइ गर्दा पनि हामीलाई अब यति टाइम लाग्यो भनेपछि अझै माथि जस्तो अब ढलाइको लागि तयारी गर्दैछौँ र त्यो ढलाइ गरेपछि फेरि एक डेढ महिना फेरि राख्नु पऱ्यो। त्यस्तै गर्दा गर्दै 4 ढलाइ लाने हो र बिचमा जोड्ने कामहरू जस्तै इँटाको जोड्नेले त हाम्रो टाइम लाग्दैन, पहिला हामीले माथि माथि उठाएपछि अनि गएर कुन हिसाबले हाम्रो त्यो डिजाइन छ, डिजाइन अनुसार हामीले फेरि त्यसलाई पार्टिसन गर्छ र त्यसलाई अब छत ढलाइ भइसकेपछि र त्यसमा बिचमा फेरि काम धेरै लाग्दैन, छत ढलाइ नै टाइम लाग्ने रहेछ। त्यही भएर हामीले फ्लोराइडलाई अलिक प्लानमा अगाडि बढाएको। यसमा दुबोको कन्सेप्टमा भन्दाखेरि दुबो हामीले लगाएको त एक साल भयो, तर पनि राम्रो भएछ दुबो। यतिको हजुर देख्न सक्नुहुन्छ हरियाली दुबोहरू छ र इन्डियाको बोरमुना दुबो राम्रो छ यसमा। र ग्राउन्डको र पिचको हिसाबले गर्दाखेरि पिचहरू त अब जस्तो गेमहरू आइरहेको छ त्यही अनुसार मेन्टेन गरिराख्नुपर्छ। अब मेन्टेन गर्ने जस्तो भोलि गेम छ पर्सि गेम छ, आजदेखि मेन्टेन गर्ने, फेरि गेम खेलाउने, फेरि मेन्टेन गर्ने, त्यो कन्टिन्यू चलिराख्ने कुरा हो। र यो उसको लागि पनि ग्राउन्डको लागि पनि हामीले जति अब जुन मेन काम त हामीले भ्याइसक्यो, अब कोही कोही ठाउँमा अलिअलि खाल्टाहरू छ, कोही ठाउँमा अलिकति ब्यालेन्स मिलेको छैन, त्यसलाई हामीले भस्कटो राख्ने कामहरू भइरहेको हुन्छ टाइम टाइममा। यो ग्राउन्ड त क्लियर नै हो, तर हामीले मेन्टेनेन्स भनेको त अब कन्टिन्यू गरिराख्नै पर्छ। अब त्यो हर साल मेन्टेनेन्स चल्छ। ग्राउन्डमा कोही अब प्रोफेसनल टोली आउनुहुन्छ, जस्तो अब टेनिस बल खेलौँ भन्न आउनुहुन्छ, अब उहाँहरूले पनि हामीले त्यस्तो उ गर्दैन। खास त हामीले ड्युज बलको लागि नै बनाउने हो, गर्ने हो, तर के छ भने अब कोही प्रोफेसनल टोली आउनुहुन्छ भने उहाँहरूको लागि पनि हामीले त्यस्तो मना गर्दैन, आएर खेलिरहनुहुन्छ, गेमहरू त भइरहेको छ यहाँ। हामीले उता एक साइडमा हामीले जस्तो अहिले नेट प्र्याक्टिसको लागि 5-6वटा पिचहरू बनाउने प्लानमा छ र केही समयमै हामीले त्यहाँ सुरु गर्छ, त्यसलाई बनाउँछ अनि खेलाडीहरूलाई पनि खेल्न या प्र्याक्टिस गर्नलाई सजिलो हुन्छ भन्न चाहन्छु।